माई नगरपालिका वडा नम्बर 3, प्रदेश नम्बर 1, इलाम। मुलुककै सुन्दर र रमणीय जिल्लाको रूपमा परिचित इलाम जिल्लाको माई नगरपालिका प्राकृतिक, सांस्कृतिक तथा धार्मिक हिसाबले सम्पन्न नगरपालिका हो। यसै नगरपालिकाको वडा नम्बर 3 पनि प्राकृतिक सम्पदाहरूले सजिएको, भौगोलिक विविधताहरूले भरिपूर्ण र सांस्कृतिक पहिचानको उद्गम थलोको रूपमा परिचित क्षेत्र हो। माई नगरपालिकाका 10वटा वडाहरूमध्ये जलविद्युत उत्पादनको प्रचुर सम्भावना, प्रशस्त चिया बगान तथा घना वनजङ्गलका कारण विकासका उच्च सम्भावनाहरू भएको वडाको रूपमा वडा नम्बर 3लाई लिन सकिन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूको लगनशीलता र सृजनशील सोचका कारण वडा नम्बर 3 विकासको नयाँ युगतिर प्रवेश गरिरहेको दृश्य सहजै निहाल्न सकिन्छ। साबिकको दानाबारी गाविसका 5, 6 र 7 नम्बर वडाहरू मिलेर बनेको हालको 3 नम्बर वडाको क्षेत्रफल 14.69 वर्ग किलोमिटर रहेको छ। यसैगरी यस वडाको केन्द्र भने मसेटारमा रहेको छ।
तल गएर गोलटार, भलाइटार, चिलिमकोट, त्यसै गरी यता पूर्वपट्टि यो कमलटार भन्छ, बगैँचा भन्छ, त्यसरी सेरो हुँदै यो सुराली गाउँ, मङ्गलबारे बजार हुँदै यो मुसेटार। त्यसै गरी यता माथि उत्तरतर्फ भनौँ, जस्तै मुसे खोलाको तामलिङ्गडादेखि यता चाहिँ मुसे खोला हुँदै मुसेटारै आउने, यसलाई चारतिरको चाहिँ एउटा बाटो र बीच केन्द्र परेकोले गर्दाखेरि हामीले यही मुसेटारलाई नै वडा नम्बर 3 को वडा कार्यालय भनेर हामीले तोक्यौँ।
2068को जनगणना अनुसार यस वडाको जनसङ्ख्या 2510 रहेको छ। राई र लिम्बू जातिको बाहुल्यता रहेको यस वडामा मगर, ब्राह्मण, छेत्री, तामाङ, दनुवार तथा अन्य जातजातिहरू पनि सदियौंदेखि मिलेर बसोबास गरिरहेको पाइन्छ।
बाहुल्यताको क्रममा अलिक राई र लिम्बू अलिकति बढी छौँ, अनि त्यसमा मगर छन्, त्यस पछाडि अब छेत्री ब्राह्मणहरू छेत्री ब्राह्मण छन् र तामाङहरू पनि छ। यसमा हामी जाति रहेको यति छौँ। अरू यो उराउँ, दनुवार यी जातिहरू पनि छन्, कुमाल छन्। हामी 3 नम्बरमा यति जातिका छौँ।
बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक संस्कृतिका कारण वडाको सामाजिक सौन्दर्यता निकै आकर्षक लाग्दछ। भौगोलिक रूपमा रहेको चुरे र पहाडी क्षेत्रको सङ्गम भूमिको रूपमा यो वडा अवस्थित छ। समथर भूभाग, दिनानुदिन स्तरोन्नति भइरहेको सडकको पहुँच र चिया खेतीको लागि उर्वर जमिनका कारण यो वडाको आर्थिक उन्नति छिट्टो हुने अनुमान सहजै लगाउन सकिन्छ। इलाम जिल्ला भन्ने बित्तिकै चियाका बोटहरूले सजिएका हरिया बगानहरू आम नेपालीहरूको मस्तिष्कमा आउने गर्दछन्। ठिक यस्तै माई नगरपालिकाको वडा नम्बर 3 पनि चिया खेतीको लागि उपयुक्त भूमिको रूपमा चिन्ने गरिन्छ। यहाँको चिलिमकोट चिया कमान नेपालको सबैभन्दा पुरानो चिया बगानमध्ये एक हो। सयौं हेक्टरमा फैलिएको चिलिमकोट चिया कमानको चियाको गुणस्तर मुलुकभित्र मात्र नभई मुलुक बाहिर पनि अब्बल दर्जाको मानिन्छ। चिया खेतीका कारण वडावासीहरूले रोजगारी पाइरहेका छन्, लगानीकर्ताले मुनाफा आर्जन गरिरहेका छन् भने सरकारले पनि राजस्व मार्फत आम्दानी वृद्धि गरिरहेको छ। चिया खेती आसपासका व्यापार व्यवसाय सञ्चालनको सम्भावनाहरू देखिएका छन् भने चिया बगान निहाल्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यसै चिया बगानसँगै रहेका शिव पञ्चायत मन्दिर र पालझ्याङ छुब्यान्तेन डुब्नालाङ गुम्बा यहाँका धार्मिक आस्थाका केन्द्र हुन्। मन्दिरमा रहेका सुन्दर र कलात्मक देवीदेवताका मूर्तिहरू एवं मन्दिरको शिर भागमा रहेको सुन्दर गुम्बाले यहाँ आउने जो कोहीलाई पनि तरङ्गित पार्दछ। घना जङ्गलभित्र रहेको झाँतेचुली पनि अवलोकनको लागि निकै रोचक गन्तव्यको रूपमा चिनिँदै आएको छ।
प्राचीन कालमा भगवान राम र सीताले यस स्थानमा आएर बास बसेको र यहाँ बास बस्दा प्रयोग गरेको यहाँको जाँतो जस्तो देखिने ढुङ्गोले गर्दा यस ठाउँको नाम झाँतेचुली रहेको किंवदन्तीमा पाइन्छ। प्रशस्त वन जङ्गल, नदीनाला, अग्ला डाँडाकाँडा, गाउँ परिवेशको आकर्षण पनि पर्यटकीय हिसाबमा यो ठाउँ विशेष महत्त्वको लाग्दछ। पर्यटकहरूको आगमनलाई वृद्धि गर्न जनप्रतिनिधिहरूले पनि विविध प्रकारका कामहरू अगाडि बढाइरहेका छन्। यस ओडामा बसोबास गर्ने अधिकांश स्थानीयहरूले कृषिलाई मुख्य पेसाका रूपमा अँगालेका छन्। यहाँ विशेष गरी धान, गहुँ, मकै, कोदोसहित नगदे बालीमा सुपारी, तोरी, आलु, मुला र केरा, आँप, मेवा, लिची लगायत विभिन्न प्रकारका फलफुलहरूको उत्पादन राम्रो हुने गर्दछ। पशुपक्षी पालनतर्फ यस ओडामा मुख्यतया गाई, भैँसी, खसी, बाख्रा, बङ्गुर, हाँस, कुखुरा पालनबाट दुध तथा दुग्धजन्य पदार्थ र मासु बिक्री वितरणबाट ओडावासीहरूले आम्दानी गरिरहेका छन्। ओडाले कृषि उत्पादनलाई वृद्धि गर्न कृषिलाई निर्वाहमुखी मात्र नभएर व्यावसायिक खेती प्रणालीलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ।
प्राय हामी कृषकै हौँ। अब कृषक भएको नाताले गर्दाखेरि सम्भवतः हामी यहाँ बढी धान खेती बढी गर्छौँ र मकै, त्यस पछाडि अब कोदो कम र प्राय हाम्रो केरा बढी छ, सुपारी बढी छन्। र हामीले यो गाईबस्तु यी बाख्राहरू नि अलिकति यसमा अलिक हिमाली क्षेत्र के भनौँ, यसलाई अलिकति चुरे क्षेत्र भनौँ, अलिकति पहाड जस्तो भित्ता र अरू यहाँ चाहिँ तल तराई परेकोले गर्दाखेरि अलिकति मासतिर बस्ने ती जुन अभिभावकहरू छन् उनीहरूले चाहिँ बाख्रा पालन गर्छ, त्यसबाट जीविका पालन गर्छन्। र यस वडामा हामीले अहिलेसम्म चाहिँ अब मलको हकमा चाहिँ हामीले यस्तो युरियाहरू हान्ने गरेको छैन, हाम्रो अर्ग्यानिकै छ। र यो हामी वडा नम्बर 3 लाई चाहिँ एउटा अर्ग्यानिक क्षेत्रै बनाउँ भनेर हामीले चाहिँ आउने दिनहरूमा अर्ग्यानिक क्षेत्र बनाउँ भन्ने विषयमा हामीले बल गरेका छौँ। र यहाँका बुद्धिजीवी, समाजसेवी र यहाँका उपभोक्ता सम्पूर्णले नै हामीले अब अर्ग्यानिक क्षेत्र बनाउँ भन्ने चाहिँ हामी सबैको पहल छ। र त्यसै गरी अब यो अलिकति हाम्रो योजनाहरूमा जसै गरी चिलिमकोट चिया कमान र कान्छी कमान र यो हाम्रो 3 नम्बरभित्र हाम्रो चाहिँ यो योजनाहरू परेका छन्। र यो हाम्रो चाहिँ भनौँ न यो एउटा अलिक
जलविद्युतको क्षेत्रमा पनि यस ओडाको प्रचुर सम्भावना रहेको छ। हाल यसै ओडामा 22 मेगावाट क्षमताको सानिमामाई हाइड्रो सञ्चालन भइरहेको छ। जलविद्युत उत्पादनको क्षेत्रमा लगानी गर्नेहरूको लागि पनि माई नगरपालिका वडा नम्बर 3 एउटा आकर्षक क्षेत्र हो। यसले ओडाको समृद्धिमा पनि टेवा पुर्याउने निश्चित छ।
माई नगरपालिका वडा नम्बर 3 मा सानिमा माई हाइड्रो जलविद्युत आयोजना जस्तै 22 मेगावाटको चाहिँ यही हाम्रो ठाउँमा उत्पादन भएको छ।
स्थानीय सरकार गठन भएसँगै बस्ती बस्तीहरूमा सडक सुविधा, खानेपानी तथा सिँचाइको व्यवस्था भएसँगै ओडावासीहरूको दैनिकीमा सहजता छाएको छ। यस्तै ओडाले शिक्षालाई गुणस्तरीय बनाउन आफ्नो ठाउँबाट पहलहरू गरिरहेको छ। ओडाले विभिन्न प्रकारका सिपमूलक तालिम, गोष्ठी र जनचेतनामूलक कार्यक्रमहरू मार्फत ओडावासीहरूलाई दक्ष सक्रिय बनाउने काम पनि निरन्तर रूपमा गरिरहेको छ।
पहिला चाहिँ धेरै समस्या थियो। अब कसरी समस्या थियो भनेदेखि हाम्रो जुन त्यसबेला समाजका कुराहरू थिए, नागरिकले काम गर्नु पर्थ्यो र त्यति राम्रो काम हुन्थेन। र त्योभन्दा अब योभन्दा अगाडिका कुराहरू यो अब बुँदागत रूपमा हामीले भन्दाखेरि त्यसबेला हामीले अलिक सहज रूपमा सहज वातावरणमा काम गर्नु पाएका थियौँ। र जब चुनाव आयो त्यस पछाडि चुनावबाट निर्वाचित भइसकेर आइसकेपछि मैले पनि बोलेको थिएँ एक दुईवटा कुरा, जस्तै यी बाटाहरूलाई राम्रो बनाउने र खानेपानीको जनघन बनाउने, यी विद्युत बत्तीहरूलाई कुना कुनामा पुर्याउने र अलिक हामीले जल्दाबल्दै कुरा गर्नुपर्छ र म यो काम चाहिँ गर्छु भन्ने विषयले मैले यो वडा 3मा निर्वाचन हुँदै गर्दा मैले यस कुराहरू बोलेको थिएँ र यहाँका सम्पूर्ण अभिभावक, बुद्धिजीवी र नागरिकहरूले यो ठाउँसम्म ल्याएको छ। र अहिलेसम्म कुरा गर्दै जाँदा अहिलेसम्म मैले जुन विकासका कुराहरू गर्दै जाँदा अहिलेसम्म सहज वातावरण र साथीहरूले पनि सबै समाजसेवीहरूले पनि एकदमै सहज र सहज ढङ्गले र एकदम साथीहरूको एउटा चाहिँ साथीभाइ बुद्धिजीवीको हैसियतले उहाँहरूले पनि सहज वातावरणमा सघाउ पुर्याएको छ, टेवा पुर्याएको छ, राम्रै छ।
माई नगरपालिकाले पनि यस वडाको विकास र समृद्धिलाई विशेष जोड दिएर विविध प्रकारका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। जनप्रतिनिधिको उपस्थितिसँगै वडाका विद्यमान समस्याहरू समाधान तथा दीर्घकालीन योजना निर्माण र सञ्चालनले गति लिइरहेका छन्।
गाउँमा आफ्नो टोलमा आफ्नो वडाको टोल टोल हाम्रो 3-4 चारवटा टोल छन् हाम्रा टोलमा के चाहिँ आवश्यक छ त्यो पहिला पहिचान गर्ने काम भयो मेरो। त्यस पछाडि त्यो कुरालाई वडामा ल्याएर वडा कार्यालयमा वडा समितिको मिटिङबाट निर्णय गरे पश्चात कार्यान्वयनको पक्षमा गइयो। हामी निर्वाचित भएर आउँदाखेरि अब हामी यहीँ अहिले छेउमै नजिकैको बाटोमा उभिरहेका छौँ। यो बाटो तपाईँको गोरेटो मात्रै थियो, यसलाई हामीले 34 फुटे बाटो बनायौँ हामीले। विभिन्न खोलामा बर्खा मान्छेहरूलाई बगाइदिन्थ्यो खोलाहरूले, ती खोलाहरूमा कलभर्ट बनायौँ, गाडी तर्न सक्ने कलभर्टहरू बनायौँ, ठाउँ ठाउँमा कजवेहरू बनायौँ। खानेपानीको असुविधा भएको ठाउँमा खानेपानीका रिङहरू लगायौँ, पाइपहरू बिछ्याएर जनताहरूलाई सेवा दिने काम गऱ्यौँ हामीले। हामी आइकन अहिलेसम्ममा काम गरेका। स्कुलहरूमा विद्यार्थीहरूलाई असुविधा भएको ठाउँमा वडाको तर्फबाट नगरपालिकामा गएर बजेट ल्याएर स्कुलहरूमा पनि हामीले धेरै उयो विकासको क्रम अगाडि बढाएका छौँ।
हामीले प्रथम चरणमा खानेपानी, सडक र शिक्षा, सिँचाइ, बाटो, अब यिनै कुराहरूलाई अहिलेसम्म हामीले अलिकति मध्यनजर राखेर अब हामीसित भएका स्रोत साधनले पुगेसम्म र यहाँका अधिकांश अब यहाँका उपभोक्ताहरूको राय परामर्शको आधारमा हाम्रो एउटा यहाँ वडा कमिटीको टिमले अहिलेसम्म जे जति आएको स्रोत छ यसलाई राम्रै ढङ्गबाट एउटा उपभोक्ता समिति गठन गरेर उपभोक्ताहरूको माझमा हाम्रो पनि रेखदेखमा एउटा सौहार्दपूर्ण हिसाब किताबले यो 2 वर्षसम्म चाहिँ जुनसुकै काम पनि अहिलेसम्म निर्विवाद ढङ्गबाट चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। हाम्रो अब यो एउटा बेरोजगार र अब एउटा गरिबीपन, पछौटेपन यो एउटा देशव्यापी रोगै छ र अब त्योभन्दा पनि पहिला चाहिँ अब विकासका पूर्वाधारहरूलाई थोर बहुत हामीले प्रायोरिटी दिनुपर्ने आधारहरू खोजेर हामीले प्रायोरिटी दिँदैछौँ र अब भावी दिनका योजनाहरूमा जनताहरू प्रत्यक्ष आत्मनिर्भर हुन सक्ने किसिमको आयमूलक कामहरूलाई पनि अब यो सोधेर खोजेर हेरेर अब यहाँको बनोट, यहाँको हावापानी र यहाँको बजार यी सबै कुराको एउटा माहौल सिर्जना गरेर यसलाई पनि हामी अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एउटा ठोस राय पनि छ।
वडा अध्यक्ष र सदस्यहरूको इच्छा शक्ति र काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ। यसै कारण वडावासीहरूमा जनप्रतिनिधिहरूप्रति विश्वास र आशा अझै वृद्धि भइरहेको देख्न सकिन्छ।
पहिला हाम्रोमा बाटोहरू पनि खासै सुविधाहरू थिएन होइन, खानेपानीहरू पनि थिएन। अनि त्यसमा चाहिँ अहिले स्थानीय सरकार आएपछि चाहिँ एकदमै त्यो चाहिँ बढिआएको छ। अनि बालबच्चालाई अब शिक्षामा त्यहाँ स्कुलमा आएर भोकभोकै हुँदैन, टाढादेखि आए पनि त्यहीँनिर स्थानीय सरकारहरूले खाजा पानी हरेकको व्यवस्थाहरू गर्नुभएको छ, अझै राम्रो छ। विद्युत पहिला हाम्रोमा थिएन, अहिले हाम्रै अब यही गाउँमा स्थानीय वा उयसमै विद्युत उत्पन्न भएको छ। एकदम हामीलाई लोड सेडिङहरू पहिलाको जस्तो छैन अनि एकदमै राम्रो छ। त्यो पनि महिलाहरूलाई पनि वडाले एकदमै गाइड गर्नुभएको छ, राम्रै गर्नुभएको छ। अब हरेक सिपमूलक तालिमहरू, जनचेतनाहरू, त्यस्तोहरू सुविधाहरू उयोहरू सबै दिनुभएको छ वडा स्थानीय सरकारले।
पहिला पहिला अवस्थामा हेर्दाखेरि त कस्तो थियो भने हाम्रो समस्या थियो। अब केटाकेटी बच्चामा गाडी हेर्नु पर्दाखेरि चाहिँ कसो गर्थ्यौँ भने रुख ढालेर बाटो छेकेर माथि डाँडाबाट हेर्थ्यौँ, नजिक हेर्दाखेरि कुटिहाल्थ्यो। त्यो अवस्थादेखि लिएर अहिले त कता कता विकास भएको छ। पञ्चायत कालदेखि भन्दा पनि अहिले जस्तै 2-2.5 वर्षको पिरियडमा यो जतै 46-47 सालदेखि ल्याइकन यता 61 साल 76 सालसम्म आइपुग्दा भन्दा यो 3 वर्ष पिरियडमा बढी चाहिँ भएको छ। एउटा कुरा अलि आवश्यकता के भयो भने नगर वडाले चाहिँ के गर्नु पर्थ्यो भने हामी जनतालाई सचेतना ल्याउनुको लागि 5 घर 10 घरसम्म बनाएर एक एकवटा लैना गाईको व्यवस्था गरिदिएदेखि अनि त्यो दुध त विकास चाहिँ हामीले ठाउँसम्म पुर्याउन सकेदेखि गाउँमा मलको पनि अभाव हुन्थेन, पैसाको पनि अभाव हुन्थेन। यो चाहिँ अलिक समस्या छ, यो चाहिँ अलिक कम भइरहेछ।
विकासको कुराहरूमा पहिलाभन्दा धेरै परिवर्तन आएको छ। पहिला अब यो बाटोहरू यस्तो थिएन, खाने पानी अहिले अब माथि माथि विद्युतहरू पनि अब पुगेको थिएन, विद्युतहरू पनि आइसकेको छ। बाटोहरू पनि धेरै राम्रो भएको छ, खाने पानीहरू पनि ठाउँ ठाउँमै पुगिरहेछ। पहिलाभन्दा धेरै परिवर्तन भएको छ।
यस्तै वडा सचिव र अन्य कर्मचारीहरूको लगनशीलता र जिम्मेवारी बोधको भावनाले वडाको कार्य सम्पादनलाई चुस्त दुरुस्त र समय सापेक्ष बनाइरहेको देखिन्छ।
खासमा भन्दाखेरि यहाँ पञ्जीकरणको विशेष गरी पञ्जीकरण सम्बन्धी दर्ताहरू गर्ने यसै सम्बन्धी चाहिँ हो काम विशेष गरी। अनि त्यसै गरी यहाँको चाहिँ अब बैठक व्यवस्थापन लगायत अन्य आएका सिफारिसहरू तयार गर्ने, आफ्नो वाडामा भएका कामहरूको चाहिँ अनुगमन गर्ने, यस्तै छ। काम गर्ने क्रममा खासै त्यस्तो समस्याहरू चाहिँ भएको छैन। अरू उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सेवा दिन सकेकै महसुस भइरहेको छ। अहिलेसम्म उहाँहरूबाट असन्तुष्टिको गुनासोको कुनै कुराहरू चाहिँ सुन्नमा आएको छैन अहिलेसम्म चाहिँ।
पर्यटन, कृषि, जलविद्युत तथा औद्योगिक क्षेत्रमा वडाको उच्च सम्भावना, जनप्रतिनिधिहरूको दृढ इच्छाशक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा माई नगरपालिकाको वडा नम्बर 3 को समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध वडा निर्माण गर्ने सङ्कल्पसहित अगाडि बढिरहेको माई नगरपालिका वडा नम्बर 3 को अभियान छिट्टै तार्किक निष्कर्षमा पुगोस्, हाम्रो शुभकामना।